हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज 3051 संक्रमित थपिए, 18 जनाको मृत्यु। प्रधानमन्त्री ओलीले मन्त्रीहरुलाई भने राजनीतिक सङ्कट देखा पर्न सक्छ, सामना गर्न तयार रहनुहोस्। विगतका सम्झौता कार्यान्वयन नभए पुनः सत्याग्रह गर्ने डाक्टर केसीको चेतावनी। भारतीय सेना प्रमुख नरवणेलाई मानार्थ महारथी उपाधि। र बाइडेनले पाए अमेरिकी इतिहासकै सबैभन्दा धेरै मत। अब समाचार विस्तारमा। नेपालमा थप 3051 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा देशभर 3051 संक्रमित थपिएका हुन्। यससँगै कुल संक्रमितको संख्या 1,85,974 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट थप 18 जनाको मृत्यु भएको छ। हालसम्म देशभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1052 पुगेको छ। देशभर आजसम्म सक्रिय संक्रमितको संख्या 36,514 रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,430 जना देशका विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। त्यसैगरी हालसम्म 1,48,408 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालाहरूमा 13,068 जनाको PCR परीक्षण गरिएको छ। आजसम्म 15,07,190 जनाको PCR परीक्षण गरिएको छ। देशभर 29,574 जना होम आइसोलेसनमा छन्। आजसम्म देशभर 1,232 जना क्वारेन्टिनमा छन्। देशभर 74 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ भने 428 जना आइसियुमा राखेर उपचार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा राजनीतिक सङ्कट देखा पर्न सक्ने भन्दै सामना गर्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। मन्त्री परिषदको बैठकमा पार्टी र सरकारले बेहोरिरहेको जटिलताबारे बताउँदै उहाँले अझै ठूलो सङ्कट सम्मुखमा रहेको बताएको एक मन्त्रीले बताएका छन्। प्रधानमन्त्री ओलीले बुधबार प्रदेश नम्बर 1 का आफू निकट नेताहरूसँग जनताको बहुदलीय जनवादको बहस सुरु गर्न निर्देशन दिनुभएको थियो। बुधबार नै ओलीले एक कार्यक्रममा आफूले राजीनामा दिएर देशलाई बर्बाद नपार्ने बताउनु भएको थियो। सत्याग्रही डाक्टर गोविन्द केसीले 19औं सत्याग्रहका बेला भएका सम्झौता कार्यान्वयन नभएको भन्दै आपत्ति जनाउनु भएको छ। आज राजधानीमा पत्रकार सम्मेलन गर्दै केसीले सरकारले सम्झौता कार्यान्वयनमा बेवास्ता गरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले सम्झौता कार्यान्वयन नभए थप मागसहित पुनः सत्याग्रह गर्ने चेतावनी समेत दिनुभएको छ। डाक्टर केसीले नागरिक समाज, बुद्धिजीवी लगायत सबै आम नागरिकको सहयोग, समर्थन र एकीबद्धता रहेको नै सरकारले सम्झौता गरेको स्मरण गराउँदै यसको कार्यान्वयनमा सबै लाग्नुपर्नेमा जोड दिनुभयो। केसीले स्वास्थ्य क्षेत्र र मेडिकल शिक्षामा गुणस्तर र पहुँच विस्तारका दिशामा अहिलेसम्म भएका उपलब्धि आन्दोलनबाटै सम्भव भएको बताउनु भएको छ। उहाँले सम्झौता इमान्दारीपूर्वक कार्यान्वयन नभई नेपालमा दूरदराजसम्म स्वास्थ्य सेवा पुर्याउन तथा नियामक निकायमा दलीय भागबण्डा रोकेर मेडिकल शिक्षाको गुणस्तर कायम राख्न सकिने बताउनुभयो। तत्काल कानून निर्माणदेखि मेडिकल कलेज निर्माणसम्मका सम्झौता कार्यान्वयनका काम गर्ने सरकारलाई दबाब दिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय सेनाका प्रमुख मनोज कुमार नरवणेलाई नेपाली सेनाको मानार्थ महारथी उपाधि प्रदान गर्नुभएको छ। राष्ट्रपति कार्यालयमा आज भएको विशेष समारोहमा राष्ट्रपति भण्डारीले सेना प्रमुख नरवणेलाई मानार्थ महारथीको उपाधि प्रदान गर्नुभएको हो। नेपाल र भारतका सेनापतिले एक अर्को देशको मानार्थ सेनापतिको उपाधि प्राप्त गर्ने चलन रहेको छ। 3 दिने नेपाल भ्रमणका लागि सेना प्रमुख नरवणे बुधबार काठमाडौँ आइपुगेका हुन्। उनले बसन्तपुर, पशुपतिनाथ लगायत धार्मिक स्थलको भ्रमण समेत गरेका छन्। साथै सेना प्रमुख नरवणेले आजै प्रधान सेनापति पूर्णचन्द्र थापासँग पनि भेटवार्ता गरेका थिए। र डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनले अमेरिकी राष्ट्रपति निर्वाचनकै इतिहासमा सबैभन्दा बढी लोकप्रिय मत प्राप्त गरेका छन्। उनले सन् 2008मा बाराक ओबामाले प्राप्त गरेको मतलाई पनि उछिनेका छन्।
त्यति बेला ओबामाले 6,94,98,516 मत प्राप्त गरेका थिए। यसपटक बाइडेनले 7,20,00,000 50.4% भन्दा बढी मत प्राप्त गरेका छन्। केही राज्यमा मतगणना नसकिएकाले बाइडेनको मत अझै बढ्नेछ। उनले अहिले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लोकप्रिय मतमा जितेका छन्। अहिलेसम्म डेमोक्रेटिक उम्मेद्वार बाइडेन 264 इलेक्टोरल भोटसहित अगाडि रहेका छन्। ट्रम्प भने 214 इलेक्टोरल भोटसहित बाइडेनलाई टक्कर दिइरहेका छन्। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज 3051 संक्रमित थपिए, 18 जनाको मृत्यु। प्रधानमन्त्री ओलीले मन्त्रीहरुलाई भने राजनीतिक सङ्कट देखा पर्न सक्छ, सामना गर्न तयार रहनुहोस्। विगतका सम्झौता कार्यान्वयन नभए पुनः सत्याग्रह गर्ने डाक्टर केसीको चेतावनी। भारतीय सेना प्रमुख नरवणेलाई मानार्थ महारथी उपाधि। र बाइडेनले पाए अमेरिकी इतिहासकै सबैभन्दा धेरै मत। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाई भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।